विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, प्रशिक्षकज्यूहरू र प्रशिक्षार्थीज्यूहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट छोडले नमस्कार भन्न चाहन्छु, स्वीकार्नु होला। सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु हाम्रो गैँडाकोट नगरपालिका नेपाल मगर सङ्घलाई। भर्खरै मात्र हाम्रो गण्डकी प्रदेशले घोषणा गरेको छ, हामी अब मगर र गुरुङ भाषामा यस गण्डकी प्रदेशमा हामी बोल्ने मात्र होइन, अब कामकाजी हिसाबले हामी अब संस्थागत रूपमा र हामी सरकारी हिसाबले पनि अब अगाडि बढ्दैछौँ भनेर भर्खरै मात्र हाम्रो जुन माग र सम्बोधन थियो, मागलाई चाहिँ सम्बोधन गरेर चाहिँ अनुमोदन गरिदिनु भएको छ। त्यसको लागि गण्डकी प्रदेश सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब हामी बोल्ने मात्र होइन, अब हामी आफ्नो भाषामा लेख्छौँ पनि, आफ्नो लिपिमा लेख्छौँ पनि। किन भन्दा अहिलेसम्म हाम्रो कुनै पनि दस्तावेज छैन। सबै हामी के त भन्दा अघि नै प्रवक्ता ज्यूहरूले भनिसक्नु भएको छ, अहिलेसम्म हामी बोल्ने मात्रै थियौँ, हाम्रो कुनै पनि दस्तावेज छैन। इतिहासकार एमएस थापा मगरज्यूले चाहिँ एउटा अक्खा लिपिको किताब निकालेर दिनुभएको छ, जुन हामीलाई उहाँले चाहिँ इतिहासविद भनेर जसलाई हामी चिन्छौँ, उहाँले चाहिँ जुन एउटा अक्खा लिपिको बारेमा चाहिँ हामीलाई एउटा दस्तावेजीकरण गरेर दिनुभएको छ। त्यस पश्चात हामीसँग कुनै पनि दस्तावेज छैन। किन भन्दा हाम्रो अब यो बिचको जुन राज्य सत्ताले जुन दमन गर्दाखेरि हाम्रो सम्पूर्ण हाम्रो भाषा संस्कृतिमा जुन दमन भयो, त्यस बेला चाहिँ हाम्रो सम्पूर्ण दस्तावेजीकरण चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि हामीसँग अहिलेसम्म लिखित रूपमा चाहिँ कुनै पनि दस्तावेज छैन। त्यसैको लागि अब हामी गण्डकी प्रदेशमा अब हामी सक्षम भएर हामी मगर भाषालाई अगाडि लैजाँदै अब हामी यो कामकाजी हिसाबले सरकारी कार्यालयमा पनि अब हामीले चाहिँ यसलाई चाहिँ प्रयोग गर्नेछौँ भनेर जुन घोषणा भए पश्चात जुन यो पहिलो पटक यो गण्डकी प्रदेशमा यस किसिमको चाहिँ जुन यो 15 दिने मगर भाषा अक्खा लिपि प्रशिक्षक प्रशिक्षण कार्यक्रम हुन गइरहेको छ, यसमा सम्पूर्ण पाल्नुहुनेहरूलाई, सम्पूर्ण पाल्नुहुने प्रशिक्षकज्यूहरू, प्रशिक्षार्थीज्यूहरू लगायत सम्पूर्ण जति पनि उपस्थित हुनुभएका भाषा चिन्तक र हाम्रो भाषालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चिन्तन गर्नुहुने सम्पूर्णलाई चाहिँ म एकपटक